हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 17 गते, तदनुसार 2017 जुलाई 1 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी आधार इलाका मानिने रुकुम रोल्पामा अझै पनि बहुदल नआएको बताएका छन्। उनले रुकुम रोल्पामा लोकतन्त्र तथा गणतन्त्र आउनुको परको कुरा भएको भन्दै बहुदल समेत नआएको दावी गरेका हुन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले भने, रुकुम रोल्पामा गणतन्त्र लोकतन्त्र त के बहुदल पनि आएको छैन। रुकुम रोल्पा अझै पनि आतंकको छायामा बाँचिरहेको ओलीले बताएका छन्। यही असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा भएको निर्वाचनको हालसम्म 82 तहको परिणाम प्राप्त भएको छ। निर्वाचन आयोगमा रहेको संयुक्त निर्वाचन सञ्चालन केन्द्रका अनुसार आज बिहान 11 बजेसम्म प्राप्त परिणाम अनुसार नेकपा एमाले 34, नेपाली काङ्ग्रेस 31 र नेकपा माओवादी केन्द्र 15वटा स्थानीय तहको नेतृत्व लिन सफल भएको छ। त्यस्तै सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनमोर्चाले एक एक स्थानीय तहमा विजय हासिल गरेका छन्। उपाध्यक्ष एवं उपप्रमुखमा एमाले 34, काङ्ग्रेस 28, माओवादी केन्द्र 14, सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनमोर्चाले एक एक स्थानमा जित हासिल गरेका छन्। सप्तरीको विभिन्न ठाउँमा आएको बाढीले जनजीवन कष्टकर बनेको छ। शुक्रबार रातिदेखि लगातार भएको वर्षाका कारण जिल्लाका धेरै ठाउँमा बाढी आएको छ भने केही गाउँमा घर समेत बगाएको छ। खाँडो खोलाको बाँध ठाउँ ठाउँमा भत्किँदा साबिकको रायपुर मलेठा राजविराज नगरपालिकाको डुमरी टोल, तिलाठ, लौनिया, सकरपुरा, रम्पापुरा, महलनिया सहितका गाविसमा बाढी पसेको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी यादवराज उप्रेतीले हरपल नेपाल.कमसँग बताएका छन्। भारतमा 70 वर्षअघि उक्त देश स्वतन्त्र भएताकै सबैभन्दा ठूलो भनिएको कर सुधार सम्बन्धी कदमहरूको घोषणा गरिएको छ। अबेर रातिसम्म चलेको संसदको एउटा दुर्लभ बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको भविष्यबारे निर्णय भइरहेको बताएका छन्। ती परिवर्तनले वस्तु तथा सेवा सम्बन्धी करहरूलाई व्यवस्थित बनाउने र नियमन गर्ने बताएको छ। उक्त कदमका समर्थकहरूले सुरुमा कार्यान्वयन गर्न केही समस्या देखिने सम्भावना रहे पनि पछिल्लो कर सुधारले भारतको अर्थतन्त्रलाई एकीकृत बनाउने र आर्थिक वृद्धिलाई टेवा दिने बताएका छन्। दर्शकवृन्द, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा विविध समाचारहरू लिएर उपस्थित हुने बाचाका साथै आजको तपाईको दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षा गर्दै यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।